दर्शकहरू स्वागत छ। पछिल्लो समय पूर्वी नेपालमा जुन एउटा बराहको मूर्ति बनेको छ त्यो विषयलाई लिएर केही कथित अभियन्ताहरूले चाहिँ विवाद सिर्जना गर्न खोजेको कुराहरू लगभग लगभग सामने आइसकेको छ, अगाडि आइसकेको छ। केही अभियन्ताहरू जो युट्युब सामाजिक सञ्जाल मार्फत चर्चामा आए, तिनीहरूले अहिले आफूलाई निकै ठुलो देशको महाराजा सम्झिने गर्छन् र आफूलाई एकदमै ठुलो एकदम अभियन्ताका रूपमा प्रस्तुत गर्ने गर्छन्। त्यस्तै केही अभियन्ताका कारणले गर्दाखेरि पछिल्लो समय सामाजिक द्वेष फैलाउने काम गरिरहेका छन्। यो विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पुण्यजी, स्वागत छ पुण्यजी।
हजुर, एकदम धन्यवाद, नमस्कार।
जस्तो अहिले जुन बराहको मूर्ति बनेको छ नि उदयपुरमा, यो विषयलाई लिएर अहिले अलिकति हङ्गामा मचाउन खोजिरहेका छन् केही कथित अभियन्ताहरूले।
हजुर, हजुर।
नाम पनि पुण्यजीलाई थाहा छँदैछ। जस्तो के किन यसरी मचाउन खोजिएको, किन हङ्गामा गर्न खोजिएको भनेर चाहिँ अलिकति प्रश्न पनि उठिरहेको छ। यसले जातीय विभेद पनि निम्त्याउला अथवा जातीय द्वन्द्व पनि निम्त्याउला भन्ने लगभग लगभग आँकडा पनि गर्न थालिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, अब श्री विष्णुका 10 अवतार मध्ये मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार भन्दै भन्दै बुद्ध, शिव, के अरे बुद्ध, राम, कृष्ण भन्दै भन्दै 10वटा अवतारको बयान गरिएको छ र कली अवतार पनि भनिएको छ। त यो 10 अवतार मध्ये तेस्रो अवतार मानिएको वराह अवतार। वराह भनेको बँदेल, कसैले यसलाई बनेल भन्छन्। त्यो एउटा सुँगुरको जङ्गली प्रजाति हो। त्यसको थुतुनु काटीकुटी सुँगुरकै हुन्छ अथवा अलि मोटो भयो भने बुङ्गुरको जस्तो हुन्छ। हो, त्यसको प्रतीकको रूपमा उदयपुर जिल्ला जो बराह क्षेत्रको नजिकै छ, त्यहाँ बराहधाम छ, तपाईँलाई थाहा छ, उसमा सुनसरी जिल्ला त्यो जोडिएको उदयपुर र सुनसरीको सीमा क्षेत्रमा। त त्यहाँको नगरपालिकाले एउटा स्तुत्य पहल गर्यो। 15 फिट अग्लो र एउटा विशाल भीमकाय जुन ढङ्गको बराहको मूर्ति स्थापित गरियो। अब बुझ्दै नबुझी सुँगुरको मूर्ति बनाएर पैसा सैसा चैट भयो, पैसा चिलिम च्वाट भयो र वास्तवमा विकृति फैलाइयो, घिनौना संस्कृतिको विकास गरियो। यो सुँगुर भनेको त यो फोहोरमा लुटपुट हुने जात हो, यसको मूर्ति बनाउने हो, यो तोड्नुपर्छ, फोड्नुपर्छ, सिद्धाउनुपर्छ भनेर केही मान्छेहरू कम्मर कसेर आएको स्थिति छ।
भनेपछि जसले यो कुराहरू गरे उनीहरूले गलत नै गरे होइन त?
सोह्रै आना गलत हो, सोह्रै आना। नेपालको सभ्यता, धर्म, परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति नबुझ्ने, वैदिक साहित्यको अध्ययन नभएका, इतिहास बोध नभएका, नेपाली सभ्यता परम्परा संस्कारबाट दीक्षित नभएका पश्चिमा पाश्चात्य संस्कृतिको भजन कीर्तन गर्ने भजन मण्डलीहरूले के भनिरहेका छन् तपाईँलाई थाहा छ। I just believe on dialectic materialism as well Marxism. तर पनि म नेपालको संस्कृति परम्परा जुन ढङ्गको एउटा धार्मिक संस्कार छ त्यसको सम्मान गर्छु, सल्युट गर्छु। म एउटा देशभक्त समाजवादी हुँ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, यी मानिसहरू जसलाई चितवनमा गैँडाको प्रतिमूर्ति करोडौँ लगाएर स्थापित गर्दाखेरि गैँडाको मूर्ति बनाउँदा आपत्ति भएन, यी मानिसहरू जसलाई कागेश्वरी मनोहरामा कागको विशाल प्रतिमा बनाउँदाखेरि कुनै आपत्ति भएन। तपाईँलाई थाहा छ, त्यसो हो भने त अमेरिकामा स्ट्याचु अफ लिबर्टी जति प्रसिद्ध नभए पनि न्युयोर्क सिटीमा साँडेको बडे मानको एमानको मूर्ति छ। हाम्रा पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूले बच्चा हुँदाखेरि खालि अमेरिका गएको र साँडे देखेको बयान त्यो उहाँलाई सपना आउँथ्यो रे। अहिले उहाँको एउटा आत्मकथा मैले पढेँ पछि।
होइन पुण्यजी, तपाईँले जसलाई पश्चिमा शक्ति अनेक भनेर तथानाम भनिराख्नु भएको छ, केही समय अगाडि भजेर उसलाई निकाल्नको लागि चाहिँ एकदम लागि पर्नु भएको थियो ज्वाला सङ्ग्रौलालाई, होइन तपाईँ?
होइन, यस्तो हो, त्यो बेलाको एउटा प्रसङ्ग थियो जस्तो कि निकाल्न भन्दा पनि मैले भनेको के भने त्यतिखेर अब उहाँहरू दुवै पक्षको बिचमा व्यावहारिक र पारिवारिक अथवा व्यक्तिगत लडाइँ थियो, त्यहाँ कुनै राजनीतिक इस्यु थिएन, त्यहाँ कुनै राष्ट्रियताको मुद्दा थिएन, त्यसकारण मिलेर जानु राम्रो हुन्छ भनेर मैले आर्गुमेन्ट गरेको। यसको मतलब म कसैको
त्यतिखेर चाहिँ ज्वाला सङ्ग्रौला नेपाली, अहिले चाहिँ विदेशी शक्ति, अमेरिकन शक्ति भइन्छ।
यस्तो यस्तो एजेन्डा र इस्यु अनुसार हुन्छ। मैले जब काहीँ सही कुरा हुन्छ भने यो सही हो भन्न सक्नुपर्छ, गलत कुरा हुन्छ भने गलत हो भनेर भन्न सक्नुपर्छ। त्यो खुबी ममा चाहिन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला मित्र, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजको गहिरो अध्ययन हुनुपर्छ। त्यसो हो भने त एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, अब यो निर्जीव शालिग र मूर्तिहरूको के काम भन्ने ड्याम कि ड्याम तोड्न सुरु गरौँ त हुन्छ? यो कुरा हुन्छ? हुँदैन। किनभने यो बेकारको अनावश्यक खर्च किन गर्ने? अब जस्तो देवादिदेव महादेव पशुपतिनाथको परिसरमा विशाल अजङ्गको नन्दी अर्थात् साँडेको मूर्ति छ, काहीँ गाईको छ, काहीँ स्यालको पनि राखेको देखाएको छु मैले, दुर्लभ प्रजाति भनेर, काहीँ चितुवाको राखिएको छ। हामी त के गर्छौँ, हाम्रो संस्कार सभ्यता कति रिचेस्ट छ भने, कति धनी छ भने हामी काग तिहार मनाउँछौँ, कुकुर तिहार मनाउँछौँ, गाई तिहार मनाउँछौँ। हामी वास्तवमा भन्ने हो भने भैँसी पूजा गर्ने संस्कार पनि छ यहाँ, दोषहरू काट्नको लागि। त्यस कारणले गर्दाखेरि हरेक जनावरको सम्मान छ यो देशमा। र याद गर्नुहोला, विष्णुको तेस्रो अवतार भनेर चिनिएको बराहको मूर्ति काहीँ राखियो, हेर्दाखेरि सुँगुर जस्तो देखियो, सुँगुरलाई कतिपयले पूजा गर्छन्, यो सभ्यता संस्कृति पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि नेपाल भनेको 4 वर्ण 36 जातको विविधताले भरिएको ठाउँ हो। यहाँ हरेक जाति, भाषा, लिङ्ग, धर्म, संस्कृतिलाई हामी सम्मान गर्छौँ। वैदिक सनातनी हिन्दू संस्कृति, त्यसै गरी तपाईँको किराँत सभ्यता, त्यसै गरी शिव सभ्यता, त्यसै गरी बौद्ध सभ्यता, सबैलाई हामीले सम्मान गर्छौँ। हामीले भनिरहेका छौँ जोर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, पेलपाल जेलजाल ठेलठाल गर्न पाइँदैन, पैसाको आधारमा धर्म खरिद हुन सक्दैन, धर्मान्तरण जबरजस्ती गर्नेलाई जेल हाल्नुपर्छ भनेर पनि हामीले भनिरहेका छौँ। जहाँसम्म मलाई लाग्छ जाति जाति, भाषा भाषा, वर्ण वर्ण, लिङ्ग लिङ्ग, भेष भेषको बिचमा लडाइँ काटो छिनो मचाउन we Samuel P हन्टिङटनको the Clash of Civilization and Remaking of World Order घोकेर या विभिन्न जाति, भाषा, धर्म, लिङ्ग, वर्णको बिचमा जसरी एउटा लडाइँ झगडा तनाव सृजना गरेर देशलाई द्वन्द्वग्रस्त बनाउनको निम्ति द्वन्द्वका खेतालाहरू खटिएका छन्। यसमा म के भन्न चाहन्छु भने we have to be very careful. तपाईँ इतिहास पढ्नुहोस्, सभ्यता पढ्नुहोस्, त्यसको अध्ययन गर्नुहोस्। बराहको मूर्ति बन्दाखेरि चिट चिट पसिना आउनुपर्ने कारण के? जम्मा 60 लाखमा बनेको छ, नगरपालिकाले बनाएको छ, सबै मान्छेहरू खुसी छन्, सबै मान्छेहरू लाभान्वित छन्। याद गर्नुहोला मित्र, तपाईँले के भनिरहनु भएको छ, तपाईँका अभिव्यक्ति के छ, त्यो कुरा ध्यान दिनुपर्छ। हो, पृथ्वीनारायण शाहको पनि शालिग तोडफोड गर्नु हुँदैन, हुँदैन, हुँदैन भनेपछि हुँदैन। र त्यसपछि बराहको मूर्तिलाई पनि सम्मान गर्नुपर्छ। पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाएको पनि जनताले हो, विषय नगर्चीहरूले हो, गुरुङहरूले हो, राईहरूले, मगरहरूले हो, सबै बाहुन छेत्री सबै समुदायले हो। र विषय नगर्ची नामक एक दलित शिल्पी समुदायको मान्छेको उपदेश मानेर उहाँले एकीकरण गर्न सक्नुभयो र उहाँको पनि मूर्ति तोड्नु भएन। र यसलाई जेनरलाइज नगरिकन बराहको मूर्ति तोड्छु भन्नेहरूको आफै तोडफोड हुन्छ।
भनेपछि ज्वाला सङ्ग्रौला राजावादी हो भन्ने पुण्य गौतमले भर्खर चिन्यो।
अब मलाई थाहा छैन को के वादी हुनुहुन्छ, को के हुनुहुन्छ होइन।
तपाईँले अघि भन्नुभयो त राजावादीहरूले यसो गरे भनेर।
एउटा कुरो चाहिँ तपाईँलाई म के भन्छु भने एउटा पौराणिक मिथक हुन्छ कि पुराण कथा अथवा हाम्रो वैदिक साहित्यलाई राम्रोसँग अध्ययन नगर्नेहरूको लागि, यो कच्चा ज्ञानको पण्डितहरूको लागि चाहिँ जे चिज पनि ए यो के गरे त्यो के गरे, नारायण गोपालको मूर्ति किन राख्ने त्यहाँ शालिग भन्लान् भोलि, ए बाबा नारायण गोपाल जिउँदो हो त त्यहाँ राख्न भन्लान्। यसको कुनै जवाब छ?
यी स्ट्याटस लेख्न हतारिने कथित अभियन्ताहरूले केही नबुझिकन स्ट्याटस राख्छन् र समाजमा द्वन्द्व पैदा।
तपाईँलाई एउटा कुरो भनिदिउँ, फ्रान्समा आइफेल टावर जब स्थापित भयो त्यसको विरोध गर्नेहरूको नियति के भयो तपाईँलाई थाहा छ। अमेरिकामा स्ट्याचु अफ लिबर्टीको विरोध गर्ने पनि केही मुठीभर मान्छे होलान्, तिनीहरूको पनि नियति के भयो, तिनीहरू कसरी दुर्दान्त पतनको खाडलमा जाकिए तपाईँलाई थाहा होला। अब भन्नेहरूले त होइन गाठे, यो धर्रा बनाउनु के जरुरी? भीमसेन थापाले आफ्नो एउटा मनोरञ्जनको लागि इतिहासको प्रतीक उभ्याए, त्यो 9 तलेको नाममा 18 तले धर्रा बनाएर करोडौँ अरबौँ रुपियाँको पैसा लुटाउनुको अर्थ के भन्लान्? पार्क बनाउने कुरामा विरोध होला। यसो हेर्लान्, यो हामी भण्डारखालमा यो अति पावन पवित्र ठाउँमा छौँ, यो बाँदरहरूको क्रीडा स्थलको लागि यत्रो यो जग्गा चर्चिएर यत्रा वनहरू बनाउनुको के कारण? अब वनसन जम्मै चिलिम च्वाट पारौँ, अब यहाँ जग्गा अधिग्रहण गरौँ, यहाँ प्लटिङ गरेर बेचौँ भनेर कुनै मूर्खले भन्यो भन्दैमा त्यो कुरा हुन्छ? गलत कुरालाई गलत भन्नुपर्छ।
पुण्यजी, हामी जसले गलत गरिरहेका छन् त्यो गलत गर्नेहरूको विषयमा विषय उठान गर्दैछौँ।
र अर्को कुरा याद गर्नुहोस्, भोलि भण्डार खालमा
जसले गलत बोले र यो जुन द्वन्द्व मचाउन खोजे ती व्यक्तिहरूको विषयमा उठान गर्न खोज्दैछौँ कुराहरू। अलि यसलाई चाहिँ तर्कभन्दा बाहिर नगइकन ठ्याक्कै यही तर्कभित्र आएर गरौँ। जस्तो जुन शब्दहरू लेखे सामाजिक सञ्जालमा बोले उनीहरूले, जसका कारणले गर्दाखेरि यी कुराहरू आए, अब यो विषयलाई चाहिँ कसरी हेर्ने त, के गर्ने?
अब नेपालमा हेर्नुहोस्, सोकल्ड रोयलिस्ट वादीहरूले जहिले पनि द्वन्द्व तनाव भड्काउन खोजिरहेका छन्, जहिले पनि समाजमा किचलो खिचलो मचाउन खोजिरहेका छन्, इतिहास धर्म संस्कृतिको नाममा समाजलाई विभाजित गर्ने कोसिस गरेका छन्। जस्तो एकछिनको लागि भोलि यो भण्डारखालभित्र अथवा काहीँ एउटा बाँदरको मूर्ति भनौँ, बाँदरलाई पनि एउटा अवतार त नभनौँ, यसलाई एउटा सभ्यताको प्रतीकको रूपमा मनुष्यको पूर्वज भनेर पनि कसैले भन्नुलान्, त्यसलाई उभ्याउन खोज्लान्। त्यो भत्काउने भन्दाखेरि हाम्रो स्तर कति गिर छ, म तपाईँलाई यति कुरा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, जसले बाराको त्यो मूर्तिलाई तोड्नुपर्छ अथवा त्यसलाई त्यहाँबाट हटाउनुपर्छ भनिरहेका छन्, उनीहरूले न नेपालको सभ्यता बुझेका छन्, न संस्कृति बुझेका छन्, न नेपालको सांस्कृतिक धरोहर बुझेका छन्। एउटा कुरो भनिदिउँ, पर्यटन प्रवर्धनको हिसाबले त्यस्ता मूर्तिहरूले कति धेरै काम गर्दो रहेछ भन्ने उदाहरण म तपाईँलाई पछि पनि पेश गरौँला।
त्यसो भए पुण्य गौतमले विगतमा ज्वाला सङ्ग्रहालयलाई समर्थन गरेको चाहिँ गल्ती भएछ भन्ने आज महसुस गर्नु।
होइन, एउटा कुरो के भने उहाँहरू उमेरमा मभन्दा धेरै जुनियर हुनुहुन्छ। She is very junior to me. म आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई आलोचना खण्डन मण्डन गर्न चाहन्न। उहाँहरूलाई सद्बुद्धि आउनुपर्छ, उहाँहरू अगाडि बढ्नुपर्छ, उहाँहरूले प्रेरणा पाउनुपर्छ। अब यो कुरो सुनेपछि उहाँले सिक्न सक्नु होला नि त, केही कुरा त उहाँले बुझ्नुभयो होला। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, अमेरिका जस्तो रकेट उडाइसकेको देश, उहिल्यै उडाएको, अब अहिले भनौँ 21st सेन्चुरीमा हिँडिरहेको देश, जसले स्पेसमा अन्तरिक्ष यान पुऱ्याइसकेको छ, त्यो देशले नाथे त्यो साँडेको मूर्ति बनाउने हो, यो त घनघोर अपमान भयो अमेरिकाको भनेर भन्यो भने हामीले संस्कृति परम्परा सभ्यता नबुझेको हुन्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा यदि तपाईँ हुनुहुन्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हुनुहुन्छ भने तपाईँले नेपालको सभ्यता, नेपालको संस्कार, नेपालको धर्म, नेपालको परम्परा, नेपालको सभ्यतालाई बुझ्न सक्नुपर्छ। चीन तपाईँलाई थाहा छ नि, माओ त्सेतुङको the reincarnation of Mao Zedong भनिने प्रेसिडेन्ट सी जिनपिङले के भन्नुभयो? चिनिया सभ्यता सहितको समाजवाद भनेको मतलब के?
त्यसो भए पुण्य गौतमले ज्वाला सङ्ग्रहालय जस्ता केटाकेटीका कुरा नगरौँ, उनीहरू चाहिँ साना केटाकेटी नै छन्, बच्चै छन् भन्न खोजेको हो।
सुन्नुहोस्, अब त्यसलाई त्यो रूपमा बुझ्दा पनि अन्यथा म मान्दिनँ, किनभने उहाँहरू लेसन सिक्दै हुनुहुन्छ। मैले तपाईँलाई भनिहालेँ, चिनिया सभ्यता सहितको समाजवाद भनेको मार्क्सवाद, लेनिनवाद, माओ त्सेतुङ विचारधारा अथवा माओवाद र त्यसमा जोडिएको छ कन्फ्युसियस विचारधारा, लाओत्से विचारधारा र अन्य सभ्यता र संस्कृतिका कुराहरू त्यसको धरोहरको रूपमा हामीले स्थापित गरेका छौँ। त्यसकारण म त सेल्फी खिचाउन जाँदैछु त्यो ठाउँमा, आउनुहोस् साथीहरू, आउनुहोस्, बराको अगाडि जाउँ, सेल्फी खिचौँ अनि त्यसपछि त्यो मूर्तिलाई विश्व प्रसिद्ध बनाइदिउँ।
हस्, समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई। र म यति कुरा भन्न चाहन्छु कि याद गर्नुहोला मित्र, अरू दिनमा गाँजा प्रतिबन्धित छ, जब शिवरात्रि हो नि, शिवबुटी भनेर यहाँ कति जोगीहरू सन्त महन्तहरू यहाँ मजासँग उडाइरहेका देख्नुहुन्छ तपाईँ। यद्यपि म केही पनि खान्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न, तर त्यसलाई सम्मान गर्नेहरूले शिवबुटी पनि त भनेका छन्।
हस्, धन्यवाद।
धन्यवाद।